नमस्कार, म सारदा आमा को जॅागर। यो भगवतगीता कसरी पढ्ने, कहाँ पढ्ने, कति पढ्ने, जसरी पढे पनि हुन्छ, तर फल चाहिँ कहाँनिर धेरै छ भने शालिग्राम शिलाग्रे वा देवागरे शिवालये तीर्थे नद्यां पठेन गीता सौभाग्य लभते ध्रुवम। जसले शालिग्राम शिलाका नजिक, देवताका मन्दिरमा, तीर्थमा अथवा नदीका किनारमा पनि गीता पाठ गर्ने गर्छ, त्यसलाई अवश्यमेव ठूलो सौभाग्य प्राप्त हुनेछ। देवकी नन्दनं कृष्णो गीता पाठेन तुष्यति यथा न वेदैर्दानेन यथ यज्ञतीर्थव्रतादिभिः। गीता पाठ गर्नाले त्यसका उप देवकीका पुत्र भगवान श्रीकृष्ण त्यति साह्रै खुसी हुनुहुन्छ, जसले खुसी वेद पाठ साथ यज्ञ तीर्थ व्रत आदि अनेक गर्दा पनि नहुने कुरा यसले यहाँ पाउँछ। गीता च येनापि भक्तिभावेन चेतसा वेदशास्त्र पुराणानि तेनाधीतानि सर्वश। गीता जसले गीता पढ्यो त्यसले सारा वेद शास्त्र पुराण पनि पाठ गरिसक्यो भन्ने सम्झनु योग्य छ। योगस्थाने सिद्धपीठे शिलाग्रे प्रत्समासु च यज्ञे च विष्णुभक्ताग्रे पठन सिद्धि पराम लभेत। जसले योगाभ्यास हुने ठाउँमा, सिद्धहरूका पीठमा, शिलास्वरूप देवदेवीका समीपमा, भक्तजनहरूका सभाहरूमा, यज्ञमा, विष्णु भक्तहरूका नगिचमा बसेर गीता पाठ गर्ला, त्यसलाई ठुलो सिद्धि मिल्नेछ। गीता पाठं च श्रवणं यं करोति दिने दिने कृतवो वाजिमेधाद्या कृतास्तेन सदक्षिणाम। जसले दिनदिनै गीता पाठ गर्छ अथवा श्रवण गर्दछ, त्यसले दक्षिणा सहितका अश्वमेघ आदि गरिएका सारा यज्ञहरू गरिसक्यो भन्ने हुन्छ, अर्थात् त्यसले त्यही फल पाउँदछ। यम ऋणोति च गीतार्थ कीर्तयते एव यं पुमान् श्रावयेच्च परार्थ वै स प्रयाति परम पदम। जुन पुरुष गीताको अर्थ सुन्दछ अथवा आफै कीर्तन गर्दछ अथवा अर्काको कल्याणका निम्ति सुनाउँदछ, त्यसलाई परमपद प्राप्त हुन्छ। गीतायां पुस्तकं शुद्धं योर्पत्येव सादरं विधिना भक्तिभावेन तस्य पुण्यफलं शृणु। जसले गीताको शुद्ध पुस्तक विधि विधान र भक्तिपूर्वक आदर गरेर समर्पण दिन्छ, त्यस पुरुषका पुण्यको फल सुन जस्तै हुन्छ। सकला चोर्वरा तेन दत्ता यज्ञे भवेत् किल व्रतानि सर्वतीर्थानि दानानि सुबहुन्यपि। जसले गीता दान गर्यो त्यस पुरुषले सारा धन धान्य दाले पूर्ण भएकी पृथ्वी दान, सारा व्रतहरू, सारा तीर्थहरू, असङ्ख्यात दानहरू पनि गरिसक्यो भन्ने कुरा निश्चय छ। यसं सौभाग्यमारोग्यं लभते नात्र संशय दयितानां प्रियो भुक्तं परमं सुखमनुष्यते। यस लोकमा त्यस पुरुषले कीर्ति, सौभाग्य, आरोग्य इत्यादि पाएर त्यस्तै भार्या आदि आत्मीयजनहरूको बहुतै प्यारो भई ठुलो सुख समेत भोग गर्न पाउनेछ, यसमा अलिकति पनि सन्देह छैन भनेर भनेको छ। जुन घरमा गीताको पाठ हुन्छ त्यस घरमा भूत पिशाच डाकिनी साकिनी इत्यादि कुनै पनि पस्न सक्दैनन्। तान्त्रिक क्रियाबाट आइपर्ने वरदान श्रापबाट आइपर्ने दुःखले पनि छुन सक्दैन। अर्थात् कसैले पनि अनिष्ट चिताएर उसका उप कुनै पाप गरेको काम गरेको भए पनि त्यो अनिष्ट आउन सक्दैन। गीता पाठ गर्नेलाई अधिभौतिक, आदि दैविक, आध्यात्मिक यी तीन पाप तापको, रोगको, श्रापको, पापको, अगति नरकको अलिकति पनि डर रहँदैन। देहेस्य षडेते वै न बाध्यते कदाचन लभेत कृष्णपदे दास्यं भक्तिचाव्यभिचारिणीम्। गीता पाठ गर्नेका शरीरमा रहेको यी शत्रुहरूले काम, क्रोध, मोह, लोभ, मद, सात्मसर्य, मात्सर्य अथवा चक्षु घ्राण, रसनात्मक यी पाँच ज्ञानेन्द्रिय र मन समेत पाँच वैरीहरूले उसलाई कहिल्यै दबाउन सक्दैनन्। त्यसैले भगवान श्रीकृष्णका पाउमा अटुट सेवा गरेर निश्चय भक्ति जागृत गर्न पनि पाउनेछन्। नमस्कार, सबैलाई जय होस्, सबैको कल्याण होस्। गीताको महात्मा यस्तो राम्रो रहेछ, सबैले पठन पाठन गर्न मन लागोस्, सबैमा धर्ममा मन जागोस्, सबैको शुभ होस्।